हेलो गाइस, सबैजनालाई मेरो नमस्ते। स्वागत छ तपाईँहरूलाई यो मेरो पहिलो भ्लगमा। यो चाहिँ मेरो पहिलो भ्लग हो। तपाईँहरूलाई यो भिडियो, यो भ्लग कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला। आज चाहिँ हाम्रो छुट्टीको दिन रहेको छ। हाम्रो चाहिँ हप्तामा 6 दिन काम हुन्छ भने एक दिन चाहिँ बिदा हुन्छ। आइतबार चाहिँ हाम्रो बिदा हुन्छ सधैँ। कहिलेकाहीँ चाहिँ शनिबार पनि चाहिँ बिदा हुन्छ काम भएन भने। अहिले चाहिँ म पार्कमा छु। हेर्न सक्नुहुन्छ पार्क चाहिँ यस्तो छ, सुनसान छ, पार्कमा चाहिँ कोही छैन। म पनि एक्लै पार्कतिर डुलिरहेको छु। हेर्न सक्नुहुन्छ नेपालमा यतिको पार्क भएको भए चाहिँ यहाँ चाहिँ भिडभाड हुन्थ्यो। यहाँ चाहिँ कोरियामा चाहिँ कोही हुँदैन है पार्कमा चाहिँ। पार्क पनि ठाउँ ठाउँमा, यहीँ अगाडि पनि अर्को पार्क पनि छ, यहाँ नि छ। हेर्न सक्नुहुन्छ पार्क पनि राम्रो छ, फुल पनि राम्रो फुलिरहेछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म पार्कमा एक्लै भिडियो बनाउँदै हिँडिरहेको छु। यो चाहिँ पार्कमा बस्दा तिर्खा लाग्यो भने चाहिँ पिउने पानीको धारा चाहिँ हो यो। हेर्न सक्नुहुन्छ। त्यो चाहिँ चिप्लेटी भयो केटकेटीको लागि। यो चाहिँ सानो सानो बच्चा बच्चीहरूको लागि मात्रै हो। हेर्न सक्नुहुन्छ। आज चाहिँ पानी पर्ला जस्तो चाहिँ छ मौसम। हेर्न सक्नुहुन्छ बादल लगाइरहेको छ, पानी पनि देखाएको छ आज चाहिँ बेलुकातिर। म चाहिँ तपाईँहरूलाई यहाँ माथि गएर चाहिँ पार्कको भ्यू चाहिँ देखाउने छु। हेर्न सक्नुहुन्छ यो चाहिँ चिप्लेटी भयो भने यो चाहिँ जिम गर्ने ठाउँहरू हो। यो पार्कमा चाहिँ सबै ठाउँमा राखिएको हुन्छ जिम गर्ने कुराहरू पनि। सानो छ तर राम्रो छ पार्क चाहिँ। नेपालमा पनि यस्तो पार्कहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ तपाईँहरू चाहिँ बिहान बिहान आएर छुट्टीको बेला एक्सर्साइज पनि गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई एक्सर्साइज एकछिन चाहिँ म चाहिँ एक्सर्साइज गर्नेछु, हेर्नु होला। यहाँ चाहिँ धेरै एक्सर्साइज गर्ने कुराहरू चाहिँ छ, हेर्न सक्नुहुन्छ। यो पनि, यो चाहिँ यस्तो घुमाउने हो, यो चाहिँ यसरी घुमाउने हो। यो पनि, यो चाहिँ दुईवटा डोरी हुन्छ, यो चाहिँ यसरी तान्ने, तानेर चाहिँ एक्सर्साइज गर्ने। यो भने चाहिँ यसरी बसेर चाहिँ घुम्ने हो, यसरी यसरी स्ट्रेच चाहिँ गर्ने, हाम्रो शरीरको लागि चाहिँ राम्रो हुन्छ यो एक्सर्साइज पनि। त्यो चाहिँ यो चाहिँ बस्ने ठाउँ भयो। यहाँ चाहिँ कसले खाएर चाहिँ क्यान चाहिँ यहीँ फालेको रहेछ। यो पनि राम्रो हुन्छ एक्सर्साइज। यहाँ चाहिँ सुत्ने हो, सुतेर चाहिँ उल्टे गर्ने हो। यो पनि भयो। हेर्न सक्नुहुन्छ पार्क चाहिँ यही हो। सानो छ तर राम्रो, सुनसान पनि छ, शान्त। तपाईँहरू चाहिँ आनन्दसँग आएर चाहिँ बस्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यहाँ पनि अर्को चिप्लेटी छ, त्यहाँ चाहिँ अर्को सानो भयो भने यो पनि बच्चाहरूको लागि नै हो, तर योमा चाहिँ खेल्न सक्नुहुनेछ यदि खेल्न मन छ भने। यो चाहिँ हेर्न सक्नुहुन्छ नेपालको जस्तो कटेज चाहिँ छ, तर त्यो चाहिँ प्लास्टिकको चाहिँ हो। यो माथिको चाहिँ यो चाहिँ प्लास्टिकको चाहिँ हुन्छ। हेर्न सक्नुहुन्छ आनन्दसँग बस्न चाहिँ सक्नुहुनेछ। राम्रो चाहिँ बनाइदिएको हुन्छ यहाँ चाहिँ, सफा पनि हुन्छ एकदम। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पार्कको बारेमा चाहिँ के लेखिएको छ, हामी चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। इयोङ हान्ने भनेको चाहिँ उपयोगी जानकारी।
हेर्न सक्नुहुन्छ, म चाहिँ कोरियाको चाहिँ ख्याङसाङ नाम्दोको याङसाङसी भन्ने ठाउँमा चाहिँ बस्छु। यहाँ देख्न सक्नुहुन्छ याङसाङसी खोङवानग्वा भनेको चाहिँ पार्क हो। हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले साथीको रुममा चाहिँ जान लागिरहेको छु। साथीको रुम धेरै टाढा त छैन। हामी चाहिँ नेपालबाट चाहिँ चारजना चाहिँ आएको एउटै कम्पनीमा। दुईजनाको रुम चाहिँ छुट्टै छ भने दुईजनाको रुम छुट्टै छ। म र एउटा साथी चाहिँ अर्कै अलिकति टाढा छ भने यहाँ चाहिँ अर्कै हो। 5 मिनट जति लाग्छ होला मेबी। किनभने म चाहिँ साथीको रुममा चाहिँ कपाल काट्ने मेसिन चाहिँ लिन आएको हो। किनभने यहाँ चाहिँ कोरियामा अति महँगो छ कपाल काटेको पनि, लगभग नेपाली 1500-1600 जति लाग्छ। त्यसैले खासै राम्रो पनि काट्दैन कपाल। त्यसैले म चाहिँ मेसिन ल्याएर चाहिँ मसँगै बस्ने साथीले चाहिँ मेरो कपाल चाहिँ काटिदिन्छ। त्यसैले म चाहिँ साथीहरूको रुममा चाहिँ जान लागिरहेको छु। म चाहिँ साथीको रुममा पनि यहीँ नजिकै छ, आइपुग्न लागिसकेँ, यही पार्कको नजिकै हो। हेर्न सक्नुहुन्छ फुलबारी पनि राम्रो फुलिरहेको छ। त्यो चाहिँ राति आगो सागो बालेर बस्नको लागि चाहिँ दाउरा चाहिँ राखिएको हुन्छ यतातिर। हेर्न सक्नुहुन्छ फुलहरू। यहाँ चाहिँ कोरियामा चाहिँ अत्याधिक मात्रामा गाडी मात्रै हुन्छ, घरैपछि गाडी, एकदमै धेरै गाडीको प्रयोग चाहिँ हुन्छ मोटरसाइकलहरूभन्दा पनि। यो चाहिँ एसिया मार्ट चाहिँ रहेको छ। हामीले चाहिँ यस्तै एसिया मार्टहरूबाट चाहिँ हामीले खाइने सामानहरू चाहिँ पाउन सजिलै सक्छौँ। त्यसैले एसिया मार्टहरू चाहिँ धेरै खुलेको छ ए ठाउँ ठाउँमा। यता मुनि पनि छ एसिया मार्ट। म चाहिँ साथीको रुममा चाहिँ आइपुग्न लागिसकेको छु। हेरौँ साथीहरू चाहिँ के गरिरह, म आउँछ भनेर थाहा पनि छैन, रुममा छ कि छैन त्यो पनि थाहा छैन। साथीको रुम चाहिँ यहीँ हो, अपार्टमेन्ट चाहिँ। हेरौँ, म चाहिँ नकराइकन बिस्तारै जान्छु। यहीँभित्र हो साथीको रुम चाहिँ। हेरौँ के गरिरह, सुतिरह होला साथीहरू चाहिँ। अहिले चाहिँ बल्ल कति बज्यो, बल्ल 9:30 भएर रहेछ। सुतिरह होला साथीहरू, बिदा छ त्यसैले। के गरेर है साथीहरू। रुम चाहिँ कुन चाहिँ हो बरु गइरहेछु, अलि माथि नै छ। साथीको रुम चाहिँ यही हो। म चाहिँ अहिले साथीको रुमबाट आइसकेँ, मेसिन पनि लिएर आइसकेँ। अब चाहिँ म मेरो रुममा चाहिँ जाँदैछु। त्यही एसिया मार्टमा छिरेर यो धनियाँ पनि लिएर चाहिँ आइसकेँ। यो धनियाँ चाहिँ कति पऱ्यो होला हेर्न सक्नुहुन्छ, यत्रो मुठा छ। यसलाई चाहिँ नेपाली 150 रुपियाँ चाहिँ परेको छ। एकदमै महँगो छ है कोरिया चाहिँ। अहिले चाहिँ म अब रुममा जाँदैछु। अब रुममा गएर खाना पनि खानुपर्छ छिटो। अनि दिउँसो चाहिँ हामी सायद सिम चाहिँ निकाल्न जान्छौँ होला। हेरौँ के हुन्छ, पानी परेन भने चाहिँ जान्छ होला, पानी पऱ्यो भने चाहिँ जाने कुरा भएन। आज चाहिँ आइतबार भएको चाहिँ सुनसान छ कोरिया चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुलिस स्टेसन हो भने म चाहिँ सिधै मुनि चाहिँ जानुपर्छ। हाम्रो चाहिँ यहीँ पछाडि, यही घरहरूभन्दा पछाडि चाहिँ हो हाम्रो अपार्टमेन्ट।
यस्तो जेब्रा क्रसिङमा चाहिँ बाटो हेरेर चाहिँ काट्नुपर्छ, गाडीहरू आएको कि आएन भनेर। म चाहिँ आफ्नो रुममा पनि आइपुग्न लागिसकेँ। खाना पनि पकाउँदैछ साथीहरूले चाहिँ। यो धनियाँ पनि छिटो लैजानुपर्छ। आज चाहिँ हामीले खसीको मासु चाहिँ बनाएको छौँ। खसीको मासु नै एकदमै महँगो छ, किलोकै लगभग 2000 जति चाहिँ पर्छ नेपाली। हाम्रो अपार्टमेन्ट चाहिँ यही हो। यो देखिएको चाहिँ यो अपार्टमेन्ट हो। हेर्न सक्नुहुन्छ बिरालो पनि कति ठुल्ठुलो हुन्छ यहाँको बिरालो चाहिँ। फाइनल्ली म चाहिँ अपार्टमेन्ट पनि आइसकेँ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अपार्टमेन्टको चाहिँ पार्किङ हो। हेर्न सक्नुहुन्छ स्कुटी। यो चाहिँ हामी काममा जाने बेला चाहिँ लैजाने स्कुटी चाहिँ यही हो। हेर्न सक्नुहुन्छ सेकेन्ड ह्यान्ड हो। नम्बर प्लेट चाहिँ हुँदैन हाम्रो यो सेकेन्ड ह्यान्डमा चाहिँ। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो साइकल, त्यो चाहिँ साथीको साइकल हो, यो चाहिँ मेरो साइकल हो। यो पनि सेकेन्ड ह्यान्ड नै हो, तर खासै चलाउने टाइम पनि हुँदैन। म चाहिँ अब रुममा चाहिँ जान्छु। कोरियामा चाहिँ यस्तो हुन्छ डोर सिस्टम, हामीले चाहिँ लक हान्नुपर्ने हुनेछ। ल गाइस, म आफ्नो रुममा पनि आइसकेँ, आइपुगेँ। आजको लागि भ्लग यति नै। कस्तो लाग्यो आजको भ्लग? यो चाहिँ मेरो पहिलो भ्लग थियो, खासै राम्रो चाहिँ भएको छैन होला, त्यही पनि कस्तो लाग्यो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला। See you guys on next vlog. Bye bye.